केही वर्ष पहिलेसम्म मकैलाई पहाडी बाली भनिन्थ्यो। उतिबेला यसको खेती पहाडी भेगमा मात्र हुने गर्थ्यो। अचेल मकै तराईमा पनि लगाइन्छ। अझ यो बाली वर्षको दुई पटक पनि लगाइन्छ। पछिल्लो समय मकैको उपभोग परिमाण बढेको छ। मकैका विभिन्न खाद्य परिकारहरू बनाउन थालिएको छ। पशुपक्षीहरूको आहारको रूपमा पनि मकैको उपयोग बढ्दै गएको छ। विश्वभरि उत्पादन हुने मकैको 60% हिस्सा पशुपक्षीको दानाको रूपमा खपत हुने गरेको छ। यसैगरी मकैको प्रयोग जैविक इन्धनका रूपमा औद्योगिक प्रक्रियाहरूमा पनि बढेको छ। यी सबै कारणहरूले मकै खेतीको विश्वव्यापी विस्तार हुँदै गएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क जस्ता संस्थाहरूले अरू बाली वनस्पतिहरू सँगसँगै मकैको पनि जातीय विकास गर्दै आएका छन्। नयाँ नयाँ जातको अनुसन्धान र विकासले मकैलाई तापक्रम कम हुने गरेका पहाडी भूभागसँगै बढी तापक्रम हुने तराई भूभागहरूमा समेत मकै खेतीलाई सम्भव र सजिलो बनाएको छ।
मकै चाहिँ अब अहिले चाहिँ पहिलालाई मकैलाई चाहिँ हामीले पहाडको बाली भनेर चिनिन्थ्यो हैन, बर्खा मासमा मात्र लगाउने भएर चाहिँ अब अहिले चाहिँ तपाईँको चाहिँ मकै चाहिँ हामीले धेरै ठाउँहरूमा तराईका चाहिँ समथर ठाउँहरू फाँटहरूमा चाहिँ हामीले चाहिँ वर्षैभरि पनि मकै लगाउने गरेका छौँ हैन। तपाईँको आएर त्यसपछि यो मध्य पहाडका पनि 600-700 मिटरसम्मका चाहिँ हाम्रा फाँटहरूमा तल्लो बेसीहरूमा भेग हाम्रो चाहिँ तलको जुन नदीका चाहिँ तिलहरूमा चाहिँ हामीले बसन्ते मकैको रूपमा नि मकैलाई चाहिँ लगाउँछौँ। सरसरी भन्दाखेरि हामीले 3 बाली लिने ठाउँमा चाहिँ एक बाली चाहिँ मकै लिएकै छौँ, बसन्ते मकैको रूपमा अथवा बर्खे मकैको रूपमा। अनि प्राय चलेको चाहिँ के छ भने तपाईँको चाहिँ बसन्ते मकैपछि चाहिँ बसन्ते मकैलाई चाहिँ हामीले काटेर असारमा को आधा आधीमा अथवा चाहिँ असारभित्र चाहिँ बर्खे धान पनि लगाउँछौँ। त्यो भएर चाहिँ मकै चाहिँ अहिले पहाडको अथवा चाहिँ उच्च पहाडको चाहिँ एक बालीको रूपमा सीमित नभएर चाहिँ यो चाहिँ वर्षैभरि खेती गरिने बालीको रूपमा चाहिँ मकै अहिले चाहिँ स्थापित भएको छ हैन। यसमा पनि अब यो हाम्रो चाहिँ मकैको उपभोग गर्ने चाहिँ तरिकामा चाहिँ परिवर्तन आएसँगै चाहिँ मकैको उत्पादन र माग चाहिँ उच्च भएको हुनाले मकै चाहिँ हामीले खाद्यान्नको लागि दानाको लागिका साथसाथै अहिले तपाईँको हामीले उसिनेर त्यसपछि आएर तपाईँको चाहिँ पोलेर भुटेर विभिन्न परिकारहरूमा अथवा विभिन्न तरिकाले खाने भएको भएर चाहिँ यसको माग र खपत चाहिँ बढेको छ। हामीले ठाउँ हेरेर अथवा चाहिँ तपाईँको त्यहाँको हावापानी हेरेर चाहिँ मकैको जात छनौट गर्नुपर्छ मुख्य कुरा चाहिँ हैन। अब हजुरको मकै लगाउनुको उद्देश्य के हो त अब हैन, हामीले तपाईँको चाहिँ दानाको लागि लाउने हो कि अथवा तपाईँको चाहिँ हरियो घोगाको लागि लाउने हो कि के उद्देश्यको लागि लाउने हो, मुख्य कुरा त्यसमा ध्यान दिनु पर्यो। हावापानीमा ध्यान दिनु पर्यो, तपाईँको त्यसपछिको आउने बाली के हो त्यसमा पनि ध्यान दिनुपर्छ। त्यो भएर हामीले एउटा सिजनमा लगाएको मकै अर्को सिजनमा लाउन नसकिने भन्ने लगाउन सकिन्छ, तर हामीले ती कुराहरूलाई हेर्दाखेरि चाहिँ जस्तो उदाहरणको रूपमा जस्तो हामीले हजुरले चाहिँ अरुण 2 भन्ने चाहिँ मकैको जात छ, त्यो चाहिँ एकदम छिटो पाक्ने मकैको जातमा रूपमा लिइन्छ। त्यो चाहिँ तपाईँको 80 देखि 90 दिनमा तयार हुन्छ भनिन्छ। अब पहाडमा अलि टाइम लाग्ला, ल 95-100 दिनमै तयार होला। तर तपाईँको अब हजुरले चाहिँ 150 दिन 150 दिनको मकै लगाउनु भयो भने त बसन्ते मकैको रूपमा अथवा अरू सिजनमा चाहिँ त्यसपछिको बालीलाई त्यसले असर गर्ने हुनाले हजुरले चाहिँ कति समय अवधि तपाईँसँग रहन्छ जग्गा खाली त्यसलाई चाहिँ अनुमान गरेर अनि त्यति दिनमा चाहिँ तयार हुने जात चाहिँ खोजेर लगाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ त्यसबाट उत्पादन र त्यसपछिको बालीको लागि पनि तपाईँलाई चाहिँ व्यवस्थापन गर्न समयमा लगाउन सजिलो हुन्छ।
कृषकहरूले खेतबारीमा आफूले फलाउन चाहेको कृषि बालीको बिउ रोप्ने गर्छन्। तर कृषकहरूले नरोपे पनि खेतबारीमा घाँस आफै उम्रिने गर्छ। यसैगरी खेतबारीमा सूक्ष्म जीवदेखि किराहरूसम्मको बास हुने गर्छ। यी जीवाणु र किराहरू पनि बाँच्नका लागि किसानले रोपेका बाली बिरुवाहरू खाने गर्छन्। यसरी रोग किराहरू लाग्दा बोट बिरुवाहरू अस्वस्थ हुन्छन् र राम्रो उत्पादन दिन सक्दैनन्। किसानले बाली बिरुवाहरूको निगरानी नियमित रूपमा गर्नुपर्छ। आवश्यकता अनुसार घाँसपात व्यवस्थापन र रोग किराहरूको उपचार खोज्नुपर्छ।
यतिबेला बर्खे मकै बालीमा फल लाग्ने समय भएको छ। रोग किराहरूको व्यवस्थापनसँगै मकैलाई दोस्रो पटकको नाइट्रोजन अर्थात् युरियाको मात्रा दिनुपर्छ। पहाडी क्षेत्रमा मकै बालीभित्र रिले बालीका रूपमा कोदो लगाइन्छ। कोदो लगाउनु अघि मकैका पहेँलिएका पातहरू हटाउनुपर्छ, किनकि यस्ता पातमा रोग किराहरूले छिटो आक्रमण गर्छन्। जमिनलाई हलुका रूपमा सम्याउनुपर्छ। यसपछि मात्र 25-30 दिन पुगेको कोदोको बेर्ना सार्नुपर्छ। रोग किराहरूसँगै मुसा, दुम्सी, सुगा, काग जस्ता पशुपक्षीहरूले पनि मकैलाई हानि पुर्याउँछन्। यी पशुपक्षीहरूबाट बाली जोगाउन नसकिए ठूलो परिमाणमा उत्पादन ह्रास हुन सक्छ।
यति बेला बर्खे मकैको रूपमा लगाएको मकै चाहिँ प्राय जसो ठाउँहरूमा चाहिँ तपाईँको धान चमरा निस्किकन हैन, हामी चाहिँ त्यो जुङ्गा निस्किकन त्यसबाट चाहिँ जुन परागकण हुन्छ, परागसेचन चाहिँ हुने अवस्था हो, अथवा त्यसबाट चाहिँ जुन फर्टिलाइज हुन्छ भन्छौँ हामी हैन, फर्टिलाइज भइरहेको त्यसबाट चाहिँ अब वानस्पतिक अवस्थाबाट चाहिँ त्यो चाहिँ अब प्रजनन अवस्थामा गइसकेको चाहिँ अहिलेको अवस्था छ। त्यो भएको हुनाले चाहिँ हामीले मुख्यतया ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ तपाईँले लगाउनु भएको मकै चाहिँ एकनासले चाहिँ धान चमरा आएको छ कि छैन, एकनासले चाहिँ परागसेचन भएको छ कि छैन, त्यसमा चाहिँ रोग किराहरूको समस्या छ कि छैन हैन। त्यसपछि आएर चाहिँ अनि अरू भनेको यति बेला चाहिँ तपाईँले मकैमा चाहिँ मलको चाहिँ आवश्यकता हुने हुनाले विशेष त नाइट्रोजन मल भनेको हामीले युरियाको रूपमा जुन मल दिइन्छ त्यो चाहिँ त्यसको चाहिँ हामीले सुरुमा मकै रोप्दाखेरि दिइन्छ हैन, तपाईँको नाइट्रोजन मल, त्यसपछि पोटास र फस्फोरस तिनै मललाई चाहिँ हामीले सुरुमा दिइन्छ भने त्यसपछि दुईचोटि गएर जुन नाइट्रोजन मललाई दिइन्छ, नाइट्रोजनको चाहिँ दोस्रो मात्रा चाहिँ यति बेला दिनु चाहिँ उपयुक्त हुन्छ, किनभने त्यति बेला चाहिँ बिरुवालाई त्यसको मलको आवश्यकता हुने हुनाले नाइट्रोजनको मललाई चाहिँ यति बेला दिँदाखेरि चाहिँ बिरुवाले उपयुक्त हिसाबले लिएर बिरुवाको चाहिँ वृद्धिमा चाहिँ त्यसले राम्रो चाहिँ परिणाम दिन्छ। अनि त्यसबाहेक चाहिँ अरू भनेको अब रोग किराहरूको बारेमा चाहिँ अलिकति सचेत हुने। त्यसपछि अर्को कुरा भनेको चाहिँ अब हामीले पहाडको सन्दर्भमा हेर्दाखेरि चाहिँ मकैभित्र चाहिँ कोदो रोप्ने चाहिँ प्र्याक्टिस हुन्छ, कोदो रोप लगाइन्छ हामीले कोदो हैन, रिलेको रूपमा, रिले बालीको रूपमा चाहिँ लगाउने हुँदा पुराना पहेँला पातहरू चाहिँ हटाएर हामीले 25 देखि 30 दिनसम्मको कोदोको बेर्ना चाहिँ खेतलाई चाहिँ त्यो भित्रको जमिनलाई चाहिँ हल्का समाएर त्यसमा चाहिँ कोदो रोप्ने हुनाले त्यो पहेँला भएका पहेँला पहेँला बुढा पातहरू पनि हटाउन सकिन्छ। अब हजुरको चाहिँ कोदो यदि रोपिन्न भने पनि त्यो रोग किराहरूले चाहिँ छिटो चाहिँ त्यो बुढा चाहिँ अनि त्यसपछि पहेँला पातहरूमा चाहिँ छिटो आक्रमण गर्ने हुनाले तिनीहरूलाई चाहिँ हटाइदिएर चाहिँ त्यो खेतको अथवा बारीको सरसफाइ गर्नु पनि एकदम आवश्यक हुन्छ। कोदो र मकै अलग अलग बाली त हुँदै हुन् होइन, तर अब हामीले जुन जति बेला कोदो चाहिँ मकैभित्र लगाउँछौँ त्यो बेला चाहिँ मोटामोटी हाम्रो चाहिँ मकै चाहिँ अघि मैले उल्लेख गरे जस्तै वानस्पतिक अवस्थाबाट चाहिँ प्रजनन अवस्थातिर गइसकेको र चाहिँ अधिकांश चाहिँ झारहरू अथवा घाँसहरू त्यस जुनले चाहिँ मकैको वृद्धिलाई चाहिँ अवरोध गरिरहेका हुन्छन् तिनीहरूको चाहिँ सङ्ख्या अथवा तिनीहरूको मात्रा चाहिँ धेरै नै न्यून भइसकेको हुनाले हामीले कोदोको लागि प्रयोग गर्ने विषादीले अथवा अरू चाहिँ झारनाशक विषादीहरूले चाहिँ मकैलाई खासै असर गर्दैन त्यति बेला चाहिँ, किनभने हामीले कोदोमा चाहिँ तपाईँको जुन विषादीहरू राख्छौँ त्यसले चाहिँ मकै चाहिँ छिपिसकेको अवस्था हुने हुनाले मकैलाई खासै असर गर्दैन। त्यसले चाहिँ कोदोलाई चाहिँ हामीले जुन घाँसहरू आउँछ त्यसको चाहिँ नियन्त्रण गर्नको लागि हामीले प्रयोग गरेको चाहिँ झारनाशक विषादीहरूले चाहिँ मकैलाई खासै असर गर्दैन। रोग किराले त अब पाक्ने बेलासम्म आक्रमण गरिरहेको हुन्छ। त्यो कुरामा चाहिँ हामी किसानहरू चनाखो हुनुपर्छ होइन। खेती गर्ने मान्छेहरू आफ्नो खेतमा चाहिँ नियमित रूपमा चाहिँ हेर्ने, अनुगमन गर्ने होइन। त्यसपछि केही समस्याहरू आयो भने प्राविधिकहरूसँग चाहिँ समन्वय गरेर चाहिँ त्यसको चाहिँ समस्याको समाधान गर्ने। यति बेला चाहिँ तपाईँको रोगहरू केही केही मात्रामा र केही मात्रामा चाहिँ किराहरू थोरै थोरै किरा चाहिँ तपाईँको सुरु सुरुको अवस्थामा अलिक बढी लाग्छ, अब चाहिँ अलि छिपिसकेको अवस्था हुनाले चाहिँ किराहरू चाहिँ अलिक कम लाग्छ, तर रोग चाहिँ थोरै थोरै मात्रामा रोगहरू लाग्ने। तपाईँको चाहिँ कुनै कुनै अवस्थामा चाहिँ त्यो मकैको चाहिँ डाँठहरूमा चाहिँ किराहरूले काटेर चाहिँ भाँच्ने त्यस्तो चाहिँ समस्याहरू हुन्छ। त्यो बाहेक अहिले चाहिँ तपाईँको पछि अहिले यति बेलाको अवस्थामा चाहिँ रोग किराभन्दा पनि अन्य हामी चाहिँ तपाईँको पेस्टै भन्नु जस्तो अब मुसाहरू यिनीहरूले नाश गर्ने, त्यसपछि कौवाले नाश गर्ने होइन, त्यसपछि आएर दुम्सी खरायो यिनीहरूले चाहिँ अथवा काहीँ काहीँ स्यालहरूले पनि समस्या दिने त्यो चाहिँ हुन्छ। त्यसबाट चाहिँ हामीले चाहिँ जोगाउनुपर्छ। रोग किराभन्दा पनि अहिले चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण देख्यो यो अवस्थामा आइपुग्दाखेरि। जति बेला चाहिँ तपाईँको मकैमा चाहिँ घोगा लाग्न सुरु हुन्छ त्यति बेलाबाट चाहिँ यो कौवाले, त्यसपछि आएर सुगाले, मुसा, दुम्सी, खरायो आदि चाहिँ चराहरू अथवा चाहिँ जनावरहरूले चाहिँ नोक्सानी गर्ने भने तिनीहरूबाट चाहिँ मकै बालीलाई जोगाउनुपर्छ। विशेष गरी मुसाहरूको लागि अथवा दुम्सीहरूको लागि चाहिँ यो जुन मुसालाई हामीले जुन विषादीहरू बनाएर राख्छौँ होइन, मुसाको ट्र्यापहरू अथवा तपाईँको चाहिँ पिठोमा चाहिँ विषहरू राखेर मुसाको त्यो चाहिँ हामीले खेतमा राखेर पनि मुसालाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। परम्परागत तरिका नै भनौँ त्यसलाई चाहिँ हामीले त्यो चाहिँ पिठोको गोलामा चाहिँ त्यसलाई विषलाई राखेर अनि ठाउँ ठाउँमा राखेर चाहिँ अथवा काहीँ काहीँ चाहिँ मुसालाई जे मनपर्छ दुनोटहरू अथवा अरू के के खानेकुराहरू राखेर अनि राख्दाखेरि चाहिँ मुसाले चाहिँ त्यो खाँदाखेरि चाहिँ विषको कारणले चाहिँ तिनीहरू मरेर चाहिँ नियन्त्रण भएको पाइएको छ।
मकै पाकिसकेपछि त्यसमा पानी पस्न दिनु हुँदैन। मकै भाँच्दा त्यसको औसत चिस्यान दर 25% हुनुपर्छ। पाकेको मकैमा रोग लागेको, किरा लागेको वा पानी पसेको भए त्यस्तो मकै छुट्याएर अलग्गै राख्नुपर्छ। भण्डारण गर्दा मकैमा 14% चिस्यान हुनुपर्छ। मकैलाई उज्यालो र सुक्खा ठाउँमा भण्डारण गर्नुपर्छ।
मकै पाकिसकेपछि अथवा पाक्नुभन्दा अगाडि तपाईँको चाहिँ हामीले बाली लिँदाखेरि चाहिँ के गर्नुपर्छ भने मुख्यतया चाहिँ हाम्रो बालीहरूमा चाहिँ त्यो जुन जुङ्गा हुन्छ, जुङ्गाबाट चाहिँ पानी पसेर चाहिँ धेरै जातहरूमा अथवा धेरै ठाउँमा चाहिँ त्यसरी हाम्रो चाहिँ मकैको घोगाहरू चाहिँ भिजेर नाश भएको पनि पाइएको छ। पहिला चाहिँ हामीले के गर्नु पर्यो भने हाम्रो मकै चाहिँ अथवा हाम्रो बाली चाहिँ पर्याप्त चाहिँ हिसाबले चाहिँ अथवा अवधि पुगेर पाकेको छ कि छैन त्यो कुरालाई पहिला ध्यान दिनु पर्यो होइन। अब त्यसको लागि चाहिँ हामीले त्यसमा चाहिँ कोटाएर चाहिँ नङले औँला गाडिन्छ कि गाडिँदैन, अथवा तपाईँको चाहिँ हजुरसँग मेसिनको सुविधा छ अथवा चाहिँ त्यो चिस्यान परीक्षण गर्ने चाहिँ छ भने मेसिन छ भने चाहिँ त्यसमा छोडाएर राखेर पनि हजुरले चाहिँ चिस्यान चाहिँ चेक गर्न सक्नुहुन्छ होइन, परीक्षण गर्न सक्नुहुन्छ। अथवा चाहिँ हाम्रो चाहिँ परम्परागत हिसाबले चाहिँ हामीले चाहिँ नङ गाड्दाखेरि चाहिँ कतिको गाडिन्छ गाडिन्न होइन, ती हाम्रा परम्परागत ज्ञानहरू भए होइन, तीलाई आधार गरेर अब यो चाहिँ यति दिनको भयो ल यो अब पाक्छ, यसलाई चाहिँ अब हामीले चाहिँ भाँचेर यसलाई चाहिँ हामीले पोस्ट हार्भेस्टमा लानुपर्छ भन्ने कुरा चाहिँ हामीले आफूले प्र्याक्टिस गर्नु पऱ्यो, आफूले गर्नु पऱ्यो। त्यसपछिकोमा केसमा चाहिँ के छ भने अब रोग लागेका, किरा लागेका, पानी पसेका जति पनि चाहिँ तपाईँको घोगाहरू छन् त्यसलाई चाहिँ छुट्टै राख्ने होइन, स्वस्थ राम्रो होइन एकनासको चाहिँ भएकोहरूलाई चाहिँ छुट्टै राख्ने। त्यसपछि आएर चाहिँ तपाईँको धेरै चिस्यान छ भने चाहिँ अब हामीले कसरी भण्डारण गर्ने, अब त्यसको लागि पनि भण्डारण गर्दाखेरि अब परम्परागत हिसाबमा त हामी जाँदाखेरि अब मकैको झुत्ताहरू बनाउने, कुन्यु लाउने यी यावत तरिकाहरू थिए। अब अहिलेको कन्टेक्स्ट, अहिलेको सन्दर्भमा चाहिँ त्यो कुराहरू भन्दा पनि अब हामीले कसरी कति छ उत्पादन होइन, त्यसलाई चाहिँ अब कसैले तपाईँको बाहिरको खोस्टा चाहिँ भाँचेर पनि सुकाउने गर्नुभएको छ, कसैले जुत्ता बनाएर होइन अब आफ्नो ठाउँ अनुसारको राख्ने भण्डारण गर्नुहुन्छ। मुख्य कुरा भनेको चाहिँ हामीले मकै भाँच्दाखेरि चाहिँ मकैमा चाहिँ 25 या बढीमा 30% भन्दा बढी चिस्यान चाहिँ हुनु हुँदैन भन्छौँ। त्योभन्दा बढी भयो भने चाहिँ त्यो चाहिँ ढुसी आउने, कुहिने होइन, नासिने हुन्छ। त्यो भएर सरदरमा 25% चाहिँ चिस्यान हुँदाखेरि चाहिँ हामीले भाँच्दा ठिकै हुन्छ, किनभने हामीले भण्डारण गर्दाखेरि चाहिँ 14% चाहिँ चिस्यान भयो भने मकैलाई चाहिँ लामो समयसम्म भण्डारण गर्न सकिन्छ भनेको छ। त्यो भएर 25बाट तपाईँको 14-15%मा चाहिँ चिस्यान झर्दाखेरि चाहिँ त्यो मकै चाहिँ राम्रोसँग सुक्ने, त्यसमा भएका चाहिँ त्यो अरू साना चाहिँ अरू त्यसबाट उत्पादन हुने घुनहरू पुतलीहरू चाहिँ को समस्याहरू चाहिँ कम आउने हुनाले चाहिँ मुख्य कुरा चाहिँ हामीले चिस्यानको मात्रालाई चाहिँ बढी महत्त्व दिनु पऱ्यो। त्यसपछि अनि तपाईँले लगेर चाहिँ त्यसलाई सुकाउनुहुन्छ कि अथवा फिच्नुहुन्छ कि अथवा तपाईँले झुत्ता बनाएर झुन्नुहुन्छ कि त्यो कुरामा चाहिँ तपाईँले चाहिँ राम्रोसँग विचार गर्नु पऱ्यो। किनभने तपाईँले झुताएर राखेको ठाउँमा चाहिँ पानीले भिज्ने अथवा चाहिँ अरू केही कारणले घामहरू नलाग्ने त्यस्तो छ भने चाहिँ त्यसमा छिटो बिग्रिने, ढुसी आउने, कुहिने, कति केसमा तपाईँको धेरै छिपेको मकै छ भने तपाईँको त्यहीँ मकै नै उम्रिनेसित समस्या हामीले देखेका छौँ। त्यो भएर चाहिँ चिस्यानको मात्रालाई चाहिँ हेरेर त्यसलाई चाहिँ उचित चाहिँ हिसाबले सुकाउने प्रबन्ध मिलाउनु भयो भने चाहिँ पोस्ट हार्भेस्टका यावत कामहरू चाहिँ सजिलो हुन आउँछ। परम्परागत हिसाबमा चाहिँ हामीले जब अब मकैको बोटमा हेर्दाखेरि तपाईँको जुन खोस्टा हुन्छ, घोगाको खोस्टाहरू, त्यो चाहिँ अब हरियोबाट चाहिँ खैरो खैरो हुँदै गएपछि चाहिँ ल अब चाहिँ मकै चाहिँ सुक्न थालेछ, अब यसलाई चाहिँ हामीले भाँच्ने बेला भएछ भनेर उहाँहरूले चाहिँ त्यसरी लिन सक्नुहुन्छ। उहाँहरू त्यो गरी पनि रहनु भएको प्र्याक्टिस हो। अर्को कुरा भनेको चाहिँ हामीले सरदर चाहिँ एउटा फिल्डमा चाहिँ अब नमुनाको हिसाबले चाहिँ 8-10 वटा अथवा चाहिँ कतिवटा 4-5 वटा कतिवटा घोगा सकिन्छ, फरक फरक ठाउँको फरक फरक एउटा गराको अथवा एउटा पाटाको बारीको पाटाको चाहिँ 4-5 ठाउँबाट चाहिँ प्रतिनिधिमूलक घोगाहरूलाई चाहिँ कोटाएर त्यसमा भएको चाहिँ मकैमा चाहिँ नङले गाड्दाखेरि चाहिँ कतिको गाडिन्छ, तपाईँको कति पर्सेन्ट जति चिस्यान होला अथवा तपाईँको चाहिँ कतिको गाडिएको छ, धेरै गाडिएको छ भने चाहिँ यसमा चिस्यान धेरै छ, पानीको मात्रा धेरै छ, यसलाई चाहिँ अझै हामीले चाहिँ खेतमै राख्नु पर्यो अथवा बारीमै राख्नु पर्यो। यदि चाहिँ होइन राम्रोसँग गाडिएको छैन, तपाईँको पिठो जस्तो आउन थालिसकेको छ भने चाहिँ यो चाहिँ अब हामीले चाहिँ यसलाई भाँच्नलाई अथवा यसको चाहिँ उत्पादन लिनलाई चाहिँ यो तयार भएको छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यो भएर किसानहरूले चाहिँ उत्पादन लिनुभन्दा पूर्व अथवा चाहिँ भाँच्दाखेरि भन्दा अगाडि चाहिँ त्यसमा भएको चाहिँ चिस्यानको मात्रालाई चाहिँ यकिन गर्न चाहिँ नङ गाडेर अथवा चाहिँ कसै कसैले चाहिँ तपाईँको छोडाएर टोकेर नै गर्नुहुन्छ होइन, कसैले चाहिँ तपाईँको अब मकैलाई चाहिँ घोगाबाटै छोडाएर हेर्दाखेरि चाहिँ तपाईँको अब सुकेपछि चाहिँ फेरि त्यसमा कालो आउँछ, त्यो पुरा सुकेपछि। अब यो त पुरा सुक्ने अवस्था त होइन, भण्डारणको लागि अब तयारी अवस्था त होइन, यो त हामीले भाँच्नको लागि अवस्था हो। त्यो भएर चाहिँ मोटामोटी हिसाबमा भन्दाखेरि चाहिँ हामीले छोडाएर अथवा चाहिँ नङ गाडेर हेर्ने विधि नै उपयुक्त हो जस्तो लाग्छ मलाई चाहिँ किसानहरूको सन्दर्भमा भन्दाखेरि चाहिँ। कुन भेगमा कहिले लगाएको छ भन्ने कुरो नि महत्त्वपूर्ण हुन्छ। जस्तो अब हामीले मध्य पहाडमा अथवा चाहिँ अलिक थोरै उच्च पहाडमा चाहिँ हामीले चैतमा लगाउने चलन हुन्छ। त्योभन्दा थोरै तल आएपछि तपाईँको चाहिँ वैशाखतिर लगाउने चलन पनि हुन्छ। अब कहीँ कहीँ जेठसम्म पनि लगाउनुहुन्छ। त्यो भएको हिसाबले चाहिँ तपाईँको चाहिँ के अरे चैतमा लगाएको मकै चाहिँ सालाखाला भदौमा चाहिँ पाक्ने हुन्छ अथवा वैशाखमा लगाएको पनि चाहिँ भदौको आधा आधीतिर अथवा भदौको अन्तिमसम्म चाहिँ हामीले चाहिँ बाली दिन सक्छौँ होइन। त्यो भएर ल मोटामोटी मकैको पाक्ने अवधि चाहिँ हामीले लिँदाखेरि नै लगभग अब कोही जात अलि छिटो होला, तपाईँको 115-20 दिनमा नै हुन्छ, कुनै जात अलिकति लामो पनि हुन्छ। हामीले जस्तो अरुण 1 भन्ने चाहिँ तपाईँको छ, त्यो चाहिँ तपाईँको लगभग लगभग 170 दिन जति पनि लाग्ने छ। त्यो भएर त्यो चाहिँ उच्च पहाडको लागि सिफारिस भएको जात हो। त्यो चाहिँ तपाईँको लगभग फागुन चैतमै लगाएर भदौ असोजतिर चाहिँ त्यसको चाहिँ हामीले हार्भेस्ट लिन्छ भदौमा होइन। अब अरू तपाईँको अरुण 2 अघि मैले भने तपाईँको 80-90 दिनमै तयार हुने जात हो। त्यो भएर जात अनुसार र त्यसपछि तपाईँको चाहिँ हावापानी अनुसार चाहिँ जातहरू चाहिँ कहिले पाक्ने, कहिले चाहिँ कति समय लाग्ने भन्ने कुरा हुन्छ। त्यो भएर मुख्यतया चाहिँ हामीले चैतमा अथवा वैशाखमा लागेको जातहरू चाहिँ हामीले प्रायःजसो चाहिँ भदौको सुरुवातदेखि भदौको अन्त्यसम्म चाहिँ ठाउँ हेरेर मकैको अवस्था हेरेर चाहिँ हामीले चाहिँ उत्पादन लिन सक्छौँ।
सन् 2020 को तथ्याङ्क अनुसार नेपालमा लगभग 9.5 लाख हेक्टर क्षेत्रमा मकै खेती गरिन्छ। करिब 28.5 लाख मेट्रिक टन वार्षिक उत्पादन हुन्छ। यसको उत्पादकत्व प्रति हेक्टर करिब 3 मेट्रिक टन छ।